म यहाँलाई भन्न चाहन्छु, म नगरपालिकामा गइसकेपछि मैले यहाँहरूलाई भन्छु, म कहिले पनि मतदाताको शिर निहुरिन दिन्न। म यहाँहरूको दिदी बहिनी भाउजू आमा भएर काम गर्नेछु। काठमाडौँलाई महानगरलाई महान घरको रूपमा हेर्नेछु। यहाँहरूले सोचेको जस्तो काठमाडौँ, मैले सोचेको जस्तो काठमाडौँ र यहाँहरूले जुन सोच्नु भएको छ पुरातात्विक काठमाडौँ र सम्पदाको भरिपूर्ण काठमाडौँ, जात्रा मठ मन्दिर बिहारले भरिपूर्ण भएको काठमाडौँ, सबै जात जाति बस्ने काठमाडौँ, सबैलाई सम्मान गर्ने काठमाडौँ, सबैलाई समान व्यवहार गर्ने काठमाडौँ, सबैलाई अपनत्व दिने काठमाडौँ, सबैलाई आफ्नोपन दिने काठमाडौँ। म काठमाडौँलाई महान घर जस्तो गरेर चलाउँछु। महानगरभित्र सबैभन्दा पहिला मेयर भएर गइसकेपछि महानगरमा भ्रष्टाचार मुक्त र त्यहाँको सेवा सुविधा महानगरवासीलाई चुस्त दुरुस्त र छिटो छरितो गराउनु पर्ने मेरो प्रमुख दायित्वमा पर्छ। त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ, यो डिजिटल प्रविधि अपनाएर सम्पूर्ण महानगरवासीलाई मैले घरबाटै पनि सेवा पुर्याउनलाई म जहिले पनि लागिरहन्छु र म जहिले यसमा अग्रसर भएर म समाधान गर्नपट्टि लाग्छु भनेर म भन्न चाहन्छु। अर्को कुरा, आज तपाईँहरू यहाँ आइराख्नु भएको छ, काठमाडौँ हेर्नुहोस्, फोहोर अस्तव्यस्त धुलो धुवाँ, यहाँको ट्राफिक जाम, यहाँ नदी नाला फोहोर, यो थुप्रै चिजहरू गर्ने पर्नेछ। यसमा मेरो प्रमुख ध्यान जानेछ। यसको लागि मैले फोहोरको लागि घरबाटै व्यवस्थापन गर्न सुरु गर्छु पनि भनेर भन्न चाहन्छु। बाटोघाटोको समस्या, सानो बाटो किन नहोस्, ठुलो बाटो किन नहोस्, महानगरभित्र पर्ने जुनै पनि सडकहरूमा स्थानीय सरकारले उसको दायित्वमा पर्छ र उसले पहल गर्नुपर्छ भनेर म भन्न चाहन्छु। ट्राफिकको त्यस्तै समस्या छ। ट्राफिकको लागि मैले ट्राफिकको समय सूची मिलाएर बच्चाहरूको स्कुल जाने समयदेखि सबै मिलाएर म ट्राफिकको व्यवस्थापन गर्छु। यसको लागि मैले बसहरू सुचारू रूपले सार्वजनिक यातायातहरूलाई रोक्न, एकछिन मात्रै रोक्ने र चलिहाल्ने गरेर चलाएको चले गरेर यहाँको यात्रुहरूलाई म सुविधा दिन्छु पनि भन्न चाहन्छु। म यहाँका सार्वजनिक ठाउँहरूमा, खुल्ला ठाउँहरूमा म वडासँग समन्वय गरेर, समुदायसँग समन्वय गरेर विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य खानेपानी राख्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ निःशुल्क शौचालय पनि म ठाउँ ठाउँमा यहाँ राख्छु, जुन शौचालय महिला मैत्री पनि हुनेछ भनेर म भन्न चाहन्छु।